यो चाहिँ पोलेन निकाल्ने मसिन हो। यो म अब पोलेन निकाल्न गइरहेको छु। रातिको समय छ। यसरी चाहिँ पोलन निकालिन्छ। यो चाहिँ मतलब यो क्रस पोलिनेसन गर्नको लागि अथवा ह्यान्ड पोलिनेसन गर्नको लागि यसरी चाहिँ पोलेन निकालिन्छ। म यो पोलेन निकालिरहेको छु। यो चाहिँ अर्को चाहिँ उसमा फुलमा अर्को स्टिगमामा राख्नको लागि यो पोलेन तयार गरिँदैछ यसरी। एउटा फुलबाट गरेँ, म अर्को फुलमा जान्छु। यसमा पनि लिन्छु यो पोलेन। यसलाई यसरी अन गर्ने यो भ्याकुमलाई। अब यो भ्याकुमलाई यसरी अन गरेर यसरी चाहिँ पोलेन निकाल्ने। यो पोलेन कसरी निकाल्ने भन्ने बारेमा मैले यो भिडियो निकाल्दैछु। यो चाहिँ पोलेन यसरी निकालेर अर्को अर्को स्टोर गरेर राख्ने र अनि फेरि काम लाग्छ अर्को पटक यो क्रस पोलिनेसन गर्नेलाई, ह्यान्ड पोलिनेसन गर्नलाई काम लाग्छ। त्यही भएर यो भ्याकुम लिएर ल्याइएको हो। यसरी चाहिँ मतलब यो पोलेन निकालिन्छ। यो स्टिगमा हो, स्टिगमामा त्यो पोलेनहरू राखिन्छ। अब यो भागमा पोलेन बसिरहेको छ, यो भागमा यी पोलेन बसिरहेको छ। यो चाहिँ कचौरामा राख्न प्याक गर्ने तरिका म अर्को भिडियो बनाउने छु। अब फेरि अर्को उसमा म जान्छु। यो अर्को यो अन भयो। यी अब यसले पोलेन यसरी तान्छ। यी यसरी राखेपछि यो भ्याकुम भन्छ यसलाई। यो भ्याकुमले अनि यसरी पोलेन निकाल्ने हो। यो पोलेन निकालेर अर्को चाहिँ मतलब प्रजातिको उसमा राख्नको लागि यसरी निकालिन्छ। यो भ्याकुम हो, यसलाई भ्याकुम हो। यसमा चाहिँ पोलेनहरू मजाले आएर बस्छ। यसरी तानेपछि सजिलो हुन्छ। यो अर्को प्लान्टमा राखेर यसलाई चाहिँ ट्युबमा राखेर उयो गर्नको लागि चाहिँ यसरी पोलेन गरिएको हो। यहाँनिर दबायो भने अफ हुन्छ। यो सेतो भाग चाहिँ पोलेनको हो। यो सेतो भाग चाहिँ पोलेन हो। अब अर्को फुल पनि छ कि छैन, अर्को फुल रहन्छ। यति नै रहेछ। मैले आज यति नै उ गरेँ। हस्।